वर्षमा 100 र 200 वटा मुभी रिलिज हुन्छ र एउटा मुभीले हजुरको दिल र दिमागमा धेरै नै जोड पारेको हुन्छ र हजुरलाई धेरै नै इमोसनल पार्न सफल हुन्छ। र यो वर्ष पनि त्यस्तै मुभी रिलिज भएको छ र त्यो मुभीको नाम हो आमा। आमा मुभी एउटा मास्टर पिस मुभी हो र यो मुभीको बारेमा केही शब्द भन्न पनि धेरै नै गाह्रो हुन्छ, किनभने मुभीको स्टोरी लाइन त्यस्तो बनेको छ कि हजुरको दिल र दिमागलाई धेरै नै जोर पार्न पर्छ र मुभीको कन्टेन्ट हजुरलाई यस्तो इमोसनल पार्छ कि हजुर हलबाट बाहिर निस्किँदा पनि हजुर धेरै नै इमोसनल हुन्छ र हजुरको दिमागमा मुभी खेलिरहेको हुन्छ। र आमा मुभी यस्तो बनेको छ कि हजुरको दिल र दिमागलाई धेरै नै जोड पार्छ र हजुरको दिमागमा यो मुभी सधैँ नै रहन्छ। र हजुरलाई थाहा नै छ कि पशुपति प्रसाद नेपालको बेस्ट मुभीमा पर्न सफल हुन्छ र अब आमा मुभीले पशुपति प्रसादलाई हटाउन सक्छ र आमा मुभी नेपालको सबैभन्दा बेस्ट मुभीमा पर्न सफल हुन्छ, किनभने पशुपति प्रसादलाई पनि डाइरेक्ट गरेका थिए दिपेन्द्र के खनालले र अब आमा मुभीलाई पनि दिपेन्द्र के खनालले जो डाइरेक्सन गरेका छन् र उहाँको डाइरेक्सन र सिनेमाटोग्राफी धेरै नै राम्रो हुन्छ र मुभी हजुरको दिमागमा रहिरहन्छ। नेपाली मुभी धेरै नै राम्रो हुन पर्छ भने दिपेन्द्र के खनाल जस्तो डाइरेक्टर हुन पर्छ र दिपेन्द्र के खनाल फेरि प्रुभ गरे कि उहाँ नेपालको बेस्ट डाइरेक्टर हुन् र उहाँले आमा मुभी जस्तो डाइरेक्सन गरेका छन् र आमा मुभी यो वर्षको बेस्ट नेपाली मुभीमा पर्न सफल हुन्छ र यो मुभीले 100% अस्कार अवार्ड पाउन सफल हुन्छ। र अब आमा मुभीको स्टोरी लाइनको कुरा गर्दा आमा मुभीको स्टोरी लाइन धेरै नै इमोसनल छ र हजुरलाई धेरै नै मनपर्छ र फिल्ममा एक्टरहरूले धेरै नै राम्रो एक्टिङ गरेका छन् र हजुरलाई फिल्मको प्लट र स्क्रिन प्ले धेरै नै राम्रो गराइएको छ र दिपेन्द्र के खनालको डाइरेक्सन जहिले पनि जबरजस्त रहेको हुन्छ। फिल्ममा हजुरले आमाको कस्तो पीडा हुन्छ भन्ने बारेमा फिल्ममा देखाइएको छ भने छोरीको बारेमा पनि धेरै नै राम्रो तरिकाले देखाइएको छ। र मुभीमा मिथिला शर्मा यस मुभीमा आमाको रोलमा खेलेकी छिन् र उहाँको एक्टिङ हजुरलाई धेरै नै इमोसनल पार्छ र उहाँको डायलग डेलिभरी हजुरको दिमाग र दिलमा छुने गरेर उहाँको डायलग डेलिभरी रहेको हुन्छ। उहाँको यति यति एक्टिङ हजुरलाई धेरै नै मनपर्छ र उहाँको एक्टिङ धेरै नै रियलिस्टिकमा देख्न सक्नुहुन्छ र मुभीमा उहाँको एक्टिङको तारिफ गर्नुहुन्छ। र मुभीमा सुरक्षा पन्त छोरीको रोलमा खेलेकी छिन् र उहाँको एक्टिङ धेरै नै नेचुरल छ र उहाँको डायलग डेलिभरी धेरै नै राम्रो तरिकाले र पर्फेक्ट तरिकाले उहाँको लुक्स र डायलग धेरै नै राम्रो तरिकाले बनेको छ। सुरक्षा पन्तले प्रुभ गरिकिन् कि उहाँ नेपालको बेस्ट एक्ट्रेसमा पर्न सफल हुन्छन् र उहाँको नेचुरल एक्टिङ हजुरलाई धेरै नै मनपर्छ। सुरक्षा पन्तको तारिफ गर्न धेरै नै कमी हुन्छ, किनभने उहाँको एक्टिङ धेरै नै मास्टर पिस छ र उहाँले 100% बेस्ट एक्ट्रेसमा अस्कार अवार्ड पाउन सफल हुन्छन्, किनभने उहाँको एक्टिङ र डायलग डेलिभरी धेरै नै नेचुरल छ र मुभीमा उहाँले आफ्नो बुवालाई गरेको माया बुझ्न सक्नुहुन्छ। र मुभीमा हजुरले सरिता गिरीलाई पनि देख्न सक्नुहुन्छ र उहाँको एक्टिङ र डायलग डेलिभरी धेरै नै राम्रो तरिकाले बनेको छ र उहाँ पनि आमाको रोलमा खेलेकी हुन्छ। र म हजुरलाई मुभीको कुनै स्पोइलर दिन चाहन्न, किनभने यो जस्तो मास्टरपिस मुभी हजुरले सिनेमा हलमा जो गएर हेर्न पर्छ। र मुभीको लागि म रेटिङ दिन चाहन्छु 5 आउट अफ 5, किनभने मुभी एउटा मास्टरपिस मुभी हो र मुभीको लागि रेटिङ पनि नदिन पर्ने, किनभने यो जस्तो मुभी हजुरले नेपालमा कहिल्यै बन्दैन र यो जस्तो मास्टरपिस हजुरले सिनेमा हलबाट जो हेर्न पर्छ। र हजुरले हेर्नु भएको छैन भने म धेरै नै रिक्वेस्ट गर्छु, यो मुभीलाई गएर आफ्नै सिनेमा हलमा गएर हेर्न कोसिस गर्नुहोस् र हजुरलाई मुभी धेरै नै राम्रो लाग्छ। र हजुरले हेरिसक्नु भएको छ भने मलाई तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला। र आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।